दर्शकवृन्द नमस्कार। देशैभर मनसुन सक्रिय भएर धेरै ठाउँमा अहिले पानी परिरहेको छ। यस्तो अवस्थामा मौसम पूर्वानुमान महाशाखाले 5 जिल्लामा भारी वर्षा र अधिकांश जिल्ला भएर बहने नदी तथा खोलामा बाढीको चेतावनी जारी गरेको छ। यो मौसम सम्बन्धी खबरका साथ नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। देशैभर मनसुन सक्रिय भएर धेरै ठाउँमा अहिले पानी परिरहेको छ। ठूलो वर्षाका कारण कतिपय स्थानमा पहिरो समेत खस्दा सडकहरू अवरुद्ध भएका छन्। विभिन्न खोलामा बाढी पनि आएको छ। ठूला नदीमा जलसतह खतराको चिन्ह नजिकै पुगेको छ। यसैबीच काठमाडौँमा बागमती नदीमा भीषण बाढी आएको छ, जसका कारण सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले आज बिहान सूचना जारी गर्दै बागमती नदी गौरीघाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको जानकारी दिएको छ। सूचनामा भनिएको छ, काठमाडौँको बागमती नदी गौरीघाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा रहनुहुनेहरू र बागमती करिडोर भई यात्रा गर्नेहरूले उच्च सतर्कता अपनाऊ। यसैबीच मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित वर्षा भइरहेको छ। पछिल्लो पटक वर्षाको रंगापुरको टाँडी बजारमा सबैभन्दा धेरै 60.2 र कञ्चनपुरको दोधारामा 54.2 मिलिमिटर वर्षा भएको छ। यस्तै काठमाडौँ उपत्यका सहित कैलाली, दैलेख, नुवाकोट, बारा, लमजुङ, सिन्धुपाल्चोक लगायतका जिल्लामा पनि पानी परिरहेको छ। बारा, पर्सा, स्याङ्जा पर्वतमा 24 घण्टामा धेरै वर्षा मापन भएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन चट्याङ सहित वर्षाको सम्भावना छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यसैबीच कैलालीको मोहना र यसका सहायक नदीहरूमा बहाव बढ्ने जोखिम भएकाले तटीय क्षेत्रहरू र डुबान भइरहने होचा भूभागहरूमा रहनेलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै देशका केही नदी तथा खोलामा आज बाढी आउने सम्भावना रहेको छ। मध्यमदेखि भारी वर्षा भइरहेको र थप वर्षाको सम्भावना रहेकाले बाढीको जोखिम रहेको हो। बारा, पर्सा, सिन्धुली, मकवानपुर, चितवन, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर र भक्तपुर आसपास भएर बग्ने नदी तथा खोलामा बाढी आउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काभ्रेपलाञ्चोक, कास्की, पर्वत, बागलुङ, म्याग्दी, बर्दिया, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपास भएर बहने अधिकांश नदी तथा खोलामा बहाव उल्लेख्य बढ्ने विभागले जनाएको छ। सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, सर्लाही, रौतहट, गोर्खा, लमजुङ, रुकुम पश्चिम, जाजरकोट, दार्चुला आसपासका जिल्ला भएर बहने केही साना नदीहरूमा पनि बहाव बढ्ने पूर्वानुमान रहेको छ।